यस्तैवं ब्राह्मणो विद्यास्तस्य देव असंवस्यं पुरुषानारायण नमः स्वाहा।
श्रीमते रामानुजाय नमः।
ओम श्री सते लक्ष्मी सपत्न्यावहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्तिनौ रक्तं वैष्णविकानमं मैकान सर्वलोकं मैकानं पुरुषानारायण स्वाहा।
श्री लक्ष्मी नारायण भगवान को, श्री बालमुकुंद भगवान को जय जय श्री नारायण। छोटो रूपमा ऋषि पञ्चमीको कथा संक्षिप्त रूपमा है।
लक्ष्मी।
ओम नमो भगवते वासुदेवाय श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
ओम नमः स्वाहा।
श्री गोविन्द गोपाल भगवान को।
स्वाहा।
युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, भगवान श्री कृष्णसँग धेरै धेरै व्रतहरू हजुरले सुनाइबक्स्यो हे कृष्ण भगवान, अनि मैले पापलाई विनाश गर्नेवाला त्यस्तो पाप के अरे त्यस्तो व्रतलाई सुन्न चाहन्छु। व्रतम पाप प्रणाशनम भनेपछि श्रीकृष्ण भगवान हुनुहुन्छ ऋषि पञ्चमीको महिमा सुनाउँदछु, ऋषि पञ्चमी व्रतको यस्तो व्रत सुनाउँदछु, अर्को तिमीलाई सुनाउँदछु जुन व्रत गर्नाले नारी त्यो विभिन्न दोषबाट चाहिँ मुक्त बन्दछिन् भनेर बताइएको छ। युधिष्ठिरजी महाराजले भन्नु कसरी ऋषि पञ्चमी भयो, त्यो पञ्चमीको नाम कसरी ऋषि पर्न गयो, ऋषि पञ्चमी कसरी चाहिँ नारी पापबाट मुक्त बन्दछिन्, विभिन्न दोषबाट निवृत्त हुन्छन्, यो पनि बताउनुहोस्। विभिन्न प्रकारका पापहरू हुन्छन्, पाप त धेरै प्रकारका छन् भनेर यस्ता प्रकारले प्रश्न गरिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ जानेर होस् नजानेर होस् जुन नारी रजस्वला हुन्छन् त्यो रजस्वला अवस्थामा चाहिँ स्पर्शास्पर्श दोष भनौँ न, स्पर्श गर्ने स्पर्श नगर्ने कुराहरू जब ख्याल हुँदैन त्यति बेला ठुलो दोष लाग्दछ। त्यसबाट अलग हुनको लागि अलिक विशेष अवस्थामा रहनु पर्दछ भनेको छ। 3 दिनसम्म अलिकति भिन्न भिन्न रूपमा रहेर यसरी त्यसलाई बार्नु पर्दछ। किनभने प्राचीन समयमा यसको कारण के त भन्दाखेरि प्राचीन समयमा इन्द्र देवतालाई चाहिँ ब्रह्म हत्या लाग्यो।
ओम अशुचि
त्यो ब्रह्म हत्या जब वृत्रासुरलाई विनाश गरेका थिए इन्द्र महाराजले, तब त्यस पछाडि ऊ लाग्यो ब्रह्म हत्या लाग्यो।
शतं च श्रीकाम शतं च नमः स्वाहा।
त्यो ब्रह्म हत्याले छोडेन इन्द्र महाराजलाई। अनि पछि भगवानले के गर्नुभयो भने सबै देवताहरूको सबैको प्रार्थनालाई सुनेर त्यो ब्रह्म हत्यालाई 4 भागमा विभाजन गरिदिनु भयो। स्त्री जातिलाई एक भाग, एक भाग पृथ्वीलाई, एक भाग नदीलाई दिनुभयो। अनि त्यसरी 4 प्रकारको भाग लगाइदिनु भयो। त्यसबाट भन्ने प्रथम ज्वालासु होइन, आगोमा अग्निमा अग्निलाई एक भाग दिनुभयो। त्यसबाट अग्निको पहिलो ज्वाला चाहिँ अपवित्र हुन्छ भनेको छ, सुरुको ज्वालामा नबसाउनु भनिन्छ। यसरी पर्वतमा एक भाग, एक भाग वन्यमा, अनि त्यसबाट नदीको पहिलो जलमा, पहिलो जल भने बगेर आउँछ नि जब यो बाढी हो, त्यो पहिलो जल पनि त्यो अपवित्र हुन्छ। त्यस्तै प्रकारले पर्वतमा र नारीको रजमा यसरी चार स्थानमा चाहिँ यसरी त्यो ब्रह्महत्या त्यहाँ चाहिँ विभाजन गरिदिनु भयो। र त्यस भएको हुनाले अब त्यस दिनमा 3 दिनलाई चाहिँ अत्यन्त अशुद्धि भनेर बताइएको छ र चौथो दिनमा शुद्ध हुन जान्छ भनेर बताइएको छ। र यसरी कुनै यस विषयमा एउटा प्राचीन कथा पनि सुनाउनुहुन्छ भगवान श्रीकृष्णले। बताउनुहुन्छ कि एउटा कथा सुनाउँदैछु। प्राचीन सत्ययुगमा विदर्भ देशमा सेनजित नामका राजा थिए। ती चारै वर्णलाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रहरू सबै चाहिँ सबैलाई पालन गरेर बस्नुभएको यस्तो प्रकारको राजा हुनुहुन्थ्यो। तस्य देशे वसत विप्रो वेद वेदाङ्ग पारगः। त्यस देशमा चाहिँ वेद वेदान्तमा पारङ्गत भएका ब्राह्मण बस्नुहुन्थ्यो। कस्तो त भन्दा वेद वेदान्तमा पारङ्गत भएका सुमित्र नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो, त्यसरी बताइएको छ। त्यसैले अब उहाँकी पत्नीको नाम थियो सुमित्र ब्राह्मण हुनुभयो र कृषि कर्म गर्नुहुन्थ्यो। उहाँले कुटुम्बलाई परिपालन गर्नुभएको थियो। पतिव्रता जयश्री नाम गरेकी पत्नी थिइन्। धेरै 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 चाहिँ जहान परिवार थिए। अब वर्षातकालको समयमा ती जयश्रीले विचार गरिन्, हो खेतमा काम गर्नुपर्छ, सबैतिर काम गर्नुपर्दछ। आकुल व्याकुल भइन्। ओहो, एकपटक विचार गरिछन् कि अब यो काम कसरी होला, अब मैले नगरेदेखि हुँदैन।
भनेर एकदा एक समयमा उनले त्यस्तो मासिक धर्म भएको थाहा भए तापनि उनले देखेर पनि आफ्नो घरको काम उनले छोडिनन्, मैले नगरे कसले गर्ने भनेर त्यो काम गर्दै भइन्।
ॐ धरती पृथिवी मनसप्तसे नमः स्वाहा। ॐ सात्विका देव्यै
काम गर्दै जाँदाखेरि अब भाँडा छुने ओर्ने आदि सबै कुराहरू सबै कुरा स्पर्श दोष लागेछ, ती सबै कुराहरू गर्दै भइन् र धेरै समय पछाडि उनको पनि देहान्त भयो।
ॐ ॐ देवी सदैव सदैव नमः स्वाहा। ॐ समुद्रवतिशालिनी
ती जयश्रीको पनि देहान्त भयो र उनको पतिदेव जो थिए, पतिदेवको नाम थियो के अरे सुमित्र।
ॐ भूदेव्यै नमः स्वाहा।
ती सुमित्र नामका ब्राह्मण पनि समय पछाडि भने कति धेरै समय पछाडि उनको पनि देहान्त भयो र आफ्नो कर्म अनुसार यी दुवैजना के भयो त भन्दा त्यो स्पर्श दोषको प्रभावले गर्दा पति पनि, यो पतिदेव पनि थिए, उनी गोरु बनेर जन्मिएछन्।
इन्द्रपत्नी व्याजने इन्द्रवासायिनी माधवं
अब यिनी जो थिइन् उनी चाहिँ सुनि योनि भनिन्छ, श्वान योनि, कुकुर योनिलाई उनले प्राप्त गरिन्
ॐ भूदेव्यै नमः स्वाहा। ॐ गङ्गा प्रचोदयात्
र त्यस भएको हुनाले आफ्नो कर्मको वशमा परेर यसरी पशु जन्म प्राप्त भएछ। र आफ्नो फेरि पूर्वजन्ममा धर्मको आचरण त उहाँहरूले गर्नुभएको थियो, त्यो धर्म आचरणको प्रभावले गर्दाखेरि पूर्वजन्मको याद आएछ। फेरि त्यो पशु जन्ममा हुँदा पनि, त्यो गोरु बनेको अवस्थामा पनि र यता चाहिँ कुकुर्नी बनेको बेलामा पनि त्यति बेला याद आयो। याद आइसकेपछि अब के गर्ने त भन्दा काम त गर्छौँ, कुकुर बने पनि अर्काको घर किन पाल्नु, आफ्नै घरको सुरक्षा गर्न जान्छु भनेर अनि आफ्नै घरमा के जहाँ छोरा बुहारीहरू बस्थे उहीँ पुगेछन् ती। तिनी श्वान योनिमा पनि ती पूर्वजन्मकी जयश्री। त्यस पछाडि चाहिँ अब जो गोरु थियो, गोरुले पनि विचार गरे होइन अरूको खेत किन जोत्ने, आफ्नै खेत जोत्छु भनेर आफ्नै घरमा उहीँ गएर अनि खेत जोत्ने ओर्ने काममा अब त्यहीँ बसेर घरमा चाहिँ बसेर काम गर्दा भए। यसरी गोरु पनि त्यही घरमा आफ्नै घर छोराको घरमा बस्दछन् र पूर्वजन्मको आफ्नो कर्मलाई स्मरण गर्दछन्। र सुमित्रका पुत्र थिए, ती सुमित्र नामका ब्राह्मणका पुत्र थिए, गुरु सेवामा लाग्ने भएका अत्यन्त धार्मिक थिए। सुमति उनको नाम थियो। अनि धर्मलाई जान्नेवाला देवताहरूको पूजा गर्ने, अतिथिहरूको सेवा गर्ने। र उनले के गरे त भन्दा एक दिनको कुरा हो, जब श्राद्धको दिन आइपुग्यो, श्राद्धको दिन आएछ, आफ्नो मातापिताको श्राद्ध गर्नु पर्यो भनेर अनि चन्द्रावती नाम अरेकी आफ्नी पत्नीलाई उनले भनेछन् श्रद्धापूर्वक, अब मेरो पिताजीको अब भोलि श्राद्ध आउँदैछ, त्यस भएर राम्रोसँग तिमीले राम्रो राम्रो खीर पकाऊ, सबै गर, ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ, राम्रो भोजन गराउने हैन। भोजन या द्विजा भीरो पाक सिद्धिर्विधीयताम। आफ्नो पतिको आज्ञा अनुसार अब ब्राह्मणहरूलाई सबैलाई आमन्त्रण पनि भयो, सबै भयो। अब त्यस पछाडि यता पत्नीले चाहिँ चन्द्रावतीले अब ती बुहारीले बनाउन लागिन्, सबै खीर पकाइन्, सबै कुरा भयो। तर के भएछ त भन्दा त्यति बेला अब त त्यो सर्पले विष हालिदिएछ के त्यो उसमा, त्यो पायस बनाएर राखेको पायसमा त बस सर्पले आएर विष हालेको देखिन्छन्। कसले भन्दा कुकुर्नीले उता अगाडि दैलो छेउबाट, ओहो अब यो ब्राह्मणहरूले खायो भने त कति पाप लाग्ने हो अझै, अर्थात् यो ब्राह्मण सबै मर्छन्, त्यस भएर अब यिनीहरूलाई बचाउनु पर्यो भनेर उनले के गर्यो भन्दा म अहिले कुकुर्नी छु, कुकुरले छोएपछि त चल्दैन, त्यस भएर अब गएर त्यो जुठो हालिदिन्छु, जान जान, अरू बेला जाँदैन थियो, आज के गरेँ भन्दा जुठो हालिदिन भाँडा छुन पुगिन्। त्यहाँदेखि जुठो हालिदिए जस्तो गरेपछि अब त्यस पछाडि चाहिँ बुहारीले देखिन्, देखेपछि त अब ब्रह्मवदात् भीता, ब्रह्मवधबाट भने ब्रह्महत्याबाट डराएकी उनी तिनी कुकुर योनिमा पनि उनलाई त्यस्तो दया आएर त्यो भाँडोलाई स्पर्श गर्दै पनि उनले खान लाए जस्तो गरिन्। अनि त्यति बेला चाहिँ त्यो ब्राह्मणकी पत्नी जो थिए बुहारी, उनले चाहिँ रिस उठेको झोकमा बल्ल बल्ल कहाँ कहाँबाट दुध ल्याएर होइन खिर पकाएको छु यत्रो श्राद्धमा गर्न भनेर, यसमा चाहिँ तँलाई कुकुर्नी तैँले आएर जुठो हाल्ने भनेर खुबसित त्यो अगुल्ठो रहेछ चुलोको, त्यो अगुल्ठोले गजबले चाहिँ ढाडमा सेकिछ उनले। अनि भान्डा दिने चाहिँ प्रक्षाल्य, त्यस पछाडि भाँडाहरू पखाल पुखाल गरेर सबै गरेर अब त्यो त काम लागेन, त्यसलाई लगेर विसर्जन गरेर, किन भन्दा यो जोगाउनु थियो, अब सबै ब्राह्मणहरूको मृत्यु हुन्छ, यो विष परेको छ भन्ने थाहा पाएको हुनाले उनले त्यसो गरिन् त्यो कुकुर्नीले। अब त्यस पछाडि कुकुर्नीको त ढाड भाँचिने गरी कुटिहाले। पुनः पाकम च कुर्यात् वै श्राद्धं कृत्वा विधानतः, फेरि विधिपूर्वक फेरि अर्को नयाँ भाँडा माझेर सबै गरेर नयाँ वस्तुहरू ल्याएर सबै गरेर उनले फेरि बनाइन्। आज रिस उठेको थियो, सधैँ चाहिँ यसो अन्तिममा त्यो दिने गरेको घाँस पनि त्यो तँलाई कुकुर्नी आज मलाई दुःख दिएको भनेर त्यो दिन खाना पनि दिएनन् बुहारीले, किन दिन्छन् र आज मलाई सताएको भनेर। अनि दिँदै दिएन चाहिँ। त्यस पछाडि यसरी चाहिँ अब यसलाई दिनुभन्दा त यसले कतै भेटायो भने खान्छ होला, बरु गाडिदिन्छु भनेर भुइँमा लगेर गाडिदिएछ। अनि त्यस पछाडि अब त्यस पछाडि त रात पऱ्यो। रात परिसकेपछि अब भोक लागेको छ कुकुरलाई पनि अत्यन्त भोक लागेको छ। अनि त्यो गोरुको नजिकै पुगेर के जहाँ गोठमा बाँधिएको थियो गोरु, हो गोरुको नजिकै पुगेर अनि आफ्नो पतिलाई, यिनी पति हुन् भन्ने पनि थाहा छ, त्यसो भए पूर्वजन्मको पति हुन् भनेर नजिकै पुगेर उनले भनिन्, ओहो हे स्वामिन, म त आज अत्यन्त भोकाएकी छु, आज त मलाई सधैँ अरू दिन बुहारीले अरूले मलाई घाँस दिन्थे, तर आज घाँस पनि दिएनन्, अन्तिम त्यो अवशेष भनिन्छ नि बाँकी रहेको यसो ल्याइदिन्थे, त्यो पनि दिएनन्, भोजन आदि पनि दिएनन्। ग्रासाधिकम च नौ प्राप्तम, घाँस एक घाँस पनि मैले खान पाइनँ आज, ओहो मलाई भोकले अत्याइरहेको छ। अरू अरू दिनमा त मेरो छोराले ल्याएर यसो दिन्थ्यो, भाग भए पनि होइन, किन भन्दा जीवजन्तुलाई दिनुपर्छ भनेर दिन्थ्यो, मैले भाग पाउँथेँ, त्यस भएर कुनै पनि जीवजन्तुहरूलाई दिनुपर्दछ। अन्यस्मिन् दिवसे पुत्रम, अब आज त मलाई त्यो उच्छिष्ट भने अन्तिममा खाएको जुठो समेत पनि ल्याएर दिएनन्, त्यही भए पनि म कति खुसी हुन्थेँ भनेर भनिछ। ओहो पायस मैले किन त भन्दा त्यो पायसमा मैले जानी जानी जुठो हालिदिएको हो, त्यहाँ चाहिँ सर्पले आएर विष हालिसकेका थिए, विष झारेको हुनाले अति ब्राह्मणहरू चाहिँ मर्नेछन् भन्ने सम्झेर यसरी मैले जुठो हालेँ, छोइदिएँ। त्यसबाट चाहिँ गजबले चाहिँ मलाई कुटिन बुहारीले, अब मेरै बुहारी हुन्, हुन त के गर्नु, दुखितम तेन मे गात्रम, मेरो शरीर सबै एकदम दुखिरहेको छ, मेरो कटी त भाँचिएको छ भन्छन् है कुकुरले। कटिर भग्ना गरौँ, म के गरौँ। अब उनले गोरुले पनि भने, ओहो आज मलाई पनि त्यस्तै गरे, तिमीलाई मात्रै हो र है, आज श्राद्धको दिनमा त्यही भएर गोरु नजोत्ने भन्छ नि, यसो गोरु जोत्ने गर्ने काम गर्नुहुन्न भनिन्छ त्यही भएर, किनभने कोही पितृहरू गए पनि त पशु बनेर कोही बनेर आएका छन् भने उनीहरूलाई काम अराउनु हुँदैन, त्यो दिन विश्राम दिनुपर्दछ भनेर। त्यस भएर आज त के गरेछ भन्दा उसले पनि बस आज श्राद्ध सक्यो भनेर गोरु जोत्न गएछ होइन, कृषक त थिए, अब खेती किसानीको बेला भनेर चाहिँ गए। अनि एकदमसित जोतेछन् जोतेछन्, एकदम आज त मुखमा चाहिँ मखरा लगाएर त्यो गोरुको पनि केही खान्छ कि भनेर घाँस खान्छ भनेर पुरै मुखमा बाँधिदिएर आफ्नै खेत खन्न त के अरे जोत्न त मेरै खेत जोतेँ। अद्याहम आत्मना क्षेत्रे बाहितम सकलम दिनम, दिनभर दिनभर म चाहिँ आफ्नै खेतमा चाहिँ यसरी जोतेर बसेँ, तर आज मलाई पनि खान दिएन। खुबसित चाहिँ कुट्टी कुट्टी नहेर्दा चाहिँ होइन, कुट्दै कुट्दै यस्ता किसिमले चाहिँ जोते छोराले मलाई मुख पनि बाँधेर भोक लागिरहेको थियो। अब श्राद्ध गरेको बेकार भयो, मेरो छोराले श्राद्ध त गर्यो त नि, पितृलाई प्रसन्न गराउनु भनेर यस्ता प्रकारले श्राद्ध गर्यो, तर के गर्नु मलाई कष्ट छ होइन, मातापिता हामी यदि दुःखी छौँ, तर उसले श्राद्ध गरेर के गर्नु, हामी दुईजनालाई भोजन मिलेन आज। वृथा श्राद्धम कृतम तेन जातादि मम कष्टता, मलाई धेरै कष्ट भइरहेको छ भनेर यस्ता प्रकारले संवाद गरिरहेको माथि आँटीबाट चाहिँ छोराले सुनिरहेको रहेछ। हेर्नु है, पहिले पहिलेको चाहिँ सत्ययुगमा चाहिँ पशुको बोली पनि बुझ्थे। त्यस भएर उनले त्यो सुमति नाम गरेका सुमित्र सुमति नाम गरेका ती छोराले चाहिँ ओहो माथिबाट सुने, ओहो पिता माताको संवाद भइरहेछ है, यस्तो प्रकारले हो यो पशु योनिमा पो रहेछन्।
स्वाहा। ओम महालक्ष्मी नमः स्वाहा। ओम श्रीदेवी नमः देवी नमः स्वाहा। ओम महालक्ष्मी नमः स्वाहा। नमः स्वाहा।
ओहो यस्तो प्रकारले त्यो सुनिसकेपछि त उनले विचार गरे कि अब भोजन दिनुपर्दछ, मैले जानिनछु, ओहो श्राद्ध गरेको मेरो बेकार भयो भनेर फेरि आएर भोजन आदि गराइदिए।
स्वाहा। चक्रधराय
फेरि अब घाँस हाल्नुपर्ने होइन, गोरुलाई घाँस हालिदिए, के गरे उसलाई कुकुर्नीलाई पनि त्यस्तै प्रकारले घाँस इत्यादि के के लगेर दिए।
वैकुण्ठाय ओम वैकुण्ठाय ओम वैकुण्ठाय
अनि त्यस पछाडि भोजन भयो। तदा सन्तप्तवान पुत्र, अब यी दुईजना मातापिता त यस्तो प्रकारले पशु योनिमा छन्, अब त्यसबाट अब यहाँहरूको कसरी उद्धार हुने होला, मातापिताको उद्धारको लागि चाहिँ उनी चिन्तित भएर जङ्गलमा जाँदा भए। अब कसरी यो कष्ट भयो, एकदम ज्ञानवृद्ध ऋषिहरूलाई गएर सोद्धा भए उनले प्रणाम गरेर सोधे। अनि सुमति ब्राह्मणले भन्दछन्, हे महाभाग्यशाली हो, हे ऋषि हो, मैले प्रश्न गर्न आएको छु, कुन कर्मको फलले गर्दा मेरा मातापिता दुवैजना यसरी पशु योनिमा जानुभयो, यो अवस्थामा प्राप्त हुनुभयो र कसरी उहाँहरू मुक्त हुनुहुन्छ, कसरी मुक्त हुनुहुन्छ हजुरहरूले बताउनुहोस् भनेपछि श्रीकृष्ण भगवान हुनुहुन्छ। सुमतिको यो कष्टमय त्यस्तो बोलीलाई सुनेपछि सर्वतपा नामका ऋषि जो सर्वज्ञ हुनुहुन्थ्यो, सबै कुरा जान्नेवाला, अत्यन्त दयालु पनि हुनुहुन्थ्यो, उहाँले भन्न लाग्नुभयो, सुमतिलाई भन्नुहुन्छ, अब माता पिता दुवैको मुक्तिको लागि मैले उपाय बताउँदछु।
चामरपरायणाय नमः स्वाहा।
तिम्रो माता पिता पहिले चाहिँ आफ्नै
चामरपरायणाय नमः।
घरमा चाहिँ बालभावले भनेको बाल यसो
स्वाहा। ईशान्य चामुण्डाय नमः स्वाहा। ओम योगाय चामुण्डाय नमः स्वाहा।
केटाकेटीपनाले अज्ञानताले गर्दाखेरि आफ्नो त्यसरी चाहिँ
ओम अनुग्रहाय चामुण्डाय नमः स्वाहा। ओम चामुण्डाय नमः स्वाहा। ओम सहस्रशीर्ष्णे अनन्ताय नमः स्वाहा।
जब त्यो मासिक धर्म भनिन्छ नि, मासिक धर्म भएको बेलामा अनि त्यति बेला पनि सबै काम गर्दै भइन्।
ओम भगवत्पार्षदपीठाय नमः स्वाहा। ओम भगवत्पादपार्षदाय नमः स्वाहा। ओम अस्मद्गुरुभ्यो नमः स्वाहा। नमः स्वाहा।
त्यो कर्मको फलले गर्दाखेरि सुनि योनि यसरी कुकुर योनिमा उनी प्राप्त भइन्।
सर्वगुरुभ्यो नमः स्वाहा। श्री भगवत्पादाय नमः स्वाहा। श्री भगवत्पादाय नमः स्वाहा। श्री भगवत्पादाय नमः स्वाहा।
पिता पनि स्पर्श दोषको प्रभावले गर्दा यसरी गोरु बनेका हुन्।
श्री स्वाहा। श्री कुलदेवताय नमः स्वाहा।
अब यी दुवैको मुक्तिको लागि ऋषि पञ्चमी व्रत गर्नुपर्दछ।
श्री गणाय नमः स्वाहा। श्री भगवान् नमः स्वाहा।
पत्नीको साथमा तिमीले सप्तऋषिहरूको पूजा गर्नु र 7 वर्षसम्म तिमीले विधानपूर्वक यसरी व्रत बस्नु र अन्तिममा उद्यापन गर्नु।
नमः स्वाहा। स्वाहा। नमः स्वाहा। ओम सुदर्शनाय स्वाहा।
धनमा लोभ नगर्नु गरे दान प्रदान गर्ने बेलामा धनमा लोभ गर्नु हुँदैन।
ओम चामुण्डाय नमः स्वाहा।
वित्त साठ्य नगरिकन धनमा लोभ नगरिकन त्यस्ता प्रकारले उद्यापन कर्म गर्नु, शाकाहार गर्नु, साग सब्जीहरू यस्तो लिनु।
विद्याधारिकाय नमः स्वाहा। ओम अनन्ताय नमः। प्रकर्याय नमः स्वाहा। ओम चामुण्डाय नमः स्वाहा। ओम श्रीवत्साङ्गनिवासाय नमः स्वाहा। ओम वासुदेवाय नमः स्वाहा।
निवार भनिन्छ, वनको धान हो त्यो, श्यामाका आदिद्वारा यसरी चाहिँ फलाहार गर्नु, कन्दमूल फलाहार गरेर अनि हलोले जोतेको सकभर नखानु।
ओम मणिकर्णिकाय नमः स्वाहा। ओम विष्णवे नमः स्वाहा। ओम नमः स्वाहा। ओम नारायण नमः स्वाहा। ओम
कन्दैर फलैर्वा फलमूलैर्वा हलै कृष्णम नभक्षेत्।
स्वाहा। वरदाय नमः स्वाहा।
जब भदौ महिनाको शुक्ल पक्षको पञ्चमी आइपुग्छन् त्यति बेला मध्याह्नको समयमा अथवा बिहान प्रातःकालमा अब सबै नित्य कर्महरू सकिसकेर अनि विशेष स्नान गर्न जानु, अपामार्गको दत्योन लिनु अरे, दन्तधावन लिनु र मन्त्र भन्नु, आयुर्बलम सोवर्चः प्रजा पशु पशूनि च भन्ने यो मन्त्र भनेर
ओम नमः काय नमः स्वाहा। नमः स्वाहा। ओम मणिप्रभाकराय नमः स्वाहा। नमः स्वाहा। ओम कालाकालाय स्वाहा। स्वाहा। ओम सर्वदेवादि
के भन्ने त भन्दा दुर्गन्ध मुखको नास्न, दाँत साफ बनाउन, शरीर बेकफी।